होमवर्क गरिस् त?
गरिसक्यो।
होमवर्क गर्यो।
होमवर्क गरिस् त
ल ल हुन्छ।
होमवर्क गरेको केटा हो।
होमवर्क सबै गऱ्यौँ। हिजो क्लासमा कस्तो भयो पढाइ, के भयो र भनिदिनु न।
ए केटाहरू आए जस्तो छ।
आए जस्तो लाग्यो।
ठिकै छ।
सरले कुन पेज नम्बरदेखि कुन कतिदेखि पढाउनु भयो?
ओहो केटाहरू आएछ त।
औ केटा हो के छ?
के छ?
ठिक छ।
अनि होमवर्क आज हामीले के बारे पढ्ने सर?
आज हामी लागु पदार्थ दुर्व्यसनमा छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू,
ए अनि लागु पदार्थ दुर्व्यसन भनेको चाहिँ के हो नि सर?
लागु पदार्थ दुर्व्यसन भनेको मानिसको शरीरलाई लटाउने वा मोटाउने पदार्थलाई लागु पदार्थ दुर्व्यसन भनिन्छ। बुझ्यौ?
ए बुझ्यौँ सर। अनि यसको भित्र चाहिँ के के पर्छन् सर?
यसको भित्र तीन प्रकारका छन्। तिनीहरू शारीरिक असर र मानसिक असर अनि पारिवारिक तथा सामाजिक असर। बुझ्यौ?
बुझ्यौँ सर। पारिवारिक यिनीहरू भनेको बुझाइदिन सक्नुहुन्छ सर?
राम्रो क्वेसन भन्नुभयो, म बुझाइदिन्छु, मेरो बुझाउने कर्तव्य हो। पहिलोटा शारीरिक असर हो। शारीरिक असरमा के के पर्छ थाहा छ तिमीहरूलाई?
छैन सर।
थाहा छैन? ल म भनिदिन्छु है त।
Yes sir.
शारीरिक असरमा HIV AIDS र हेपाटाइटिस, यौनजन्य रोकथाम सङ्क्रमण हुने र तौल घट्ने, शारीरिक दुब्लाउने, खानामा रुचि नहुने। बुझ्यौ?
बुझ्यौँ सर।
यस्ता लक्षणहरू देखा पर्छन्।
बुझ्यौँ सर।
दोस्रोमा मानसिक असर। मानसिक असर भनेको थाहा छ तिमीहरूलाई?
छैन सर।
मानसिक असर भनेको एकोहोरोपन हुने र डिप्रेसनमा पुग्ने र स्मरण शक्ति कम हुँदै जाने र भावनात्मक, सृजनात्मक र आत्महत्या जस्ता प्रेरित जस्तामा सम्मेलन हुने, यस्तो रुचि लाग्ने हुन्छ मस्तिष्कले गर्दा। बुझ्यौ?
ए बुझ्यौँ सर।
पारिवारिकमा चाहिँ परिवारको असमझदारी बढ्ने, सामान चोरी, दैनिक झैझगडा गर्ने र पारिवारिक दूरी बढ्ने, अनैतिक कार्यमा सङ्कलन हुने यस्ता हुन्छन्। बुझ्यौ?
बुझ्यौँ सर।
ल आजलाई यति, अर्को भोलिको क्लासमा भेटौँला। Okay.
Thank you sir. ए फेरि अरू केटाहरू चाहिँ कहाँ गए?
खै त पछि आउने होला नि।
ए हामी गएर गइहालौँ, अरू आउँछन्।
ल ल हुन्छ।
घर गएँ है। आमा बाबा म
एउटा यो खाना खाऊ है।
नास्ता लिएर त।
हुन्छ हुन्छ, धेरै ठिक छु अहिले।
ए बाबु, यो खर्से पनि कति चाँडै सिद्धिएको। राख, चुरोट किनेर ल्याइदिउ त।
हुन्छ हुन्छ।
मलाई पनि रक्सी ल्याइदियो है छोरा।
ल ल।
ए त्यो भातको पनि आगो बाल है, म तरकारी केलाउँछु।
आन्टी लौ न बाबु मम्मी बाबा आए।
ए आयु बाबु, यो चुरोट चलाइदिउ त।
खै बाबु गिलास पनि पुऱ्याइदियो है।
हुन्छ ल। ओहो, कति आनन्द हुने रहेछ। मैले पनि आज खाएको त। लौ न मम्मी।
भात पस्का त।
यी छोरा लाउ।
हुन्छ।
छोरा पनि स्कुल जाने होला, जाऊ है।
हुन्छ।
ल ल, म पनि गाउँतिर एकछिन निक्लिन्छु।
ए म पनि खेतबारीको काम त्यत्तिकै छ, खेतबारीतिर गएँ।
ल
जाने
आज साउनीको भोटी पसलतिर जाने प्लान छ नि, जाने कि नजाने?
जाम न। हिजो त मैले चुरोट खाएको, कस्तो आनन्द हुने रहेछ। कस्तो
आज हामी पनि गएर साउनीको भोटी पसलमा गएर एक दुई चार केही चाखौँ न, कस्तो हुने रहेछ अनुभव पनि गरौँ हामीले पनि।
खाम न खाम, त्यसो भए त तिमीहरू साउनीकोमा गएर बस्दै गर, म आउँछु नि त।
ल ल हुन्छ।
ल ल हुन्छ, अनि सक्दो छिटो आऊ है।
हुन्छ हुन्छ।
ल ल साउनी,
सानी
हजुर।
हामी त आयौँ फेरि तपाईँको भोटीमा।
ए आयो आयो, के खाने बाबु?
अहिले पर्नु न, हाम्रो साथी आउँदैछ नि, साथी आइसकेपछि के खाने त्यो अर्डर गर्छ नि साथीलाई।
ल ल।
बस बस
पैसा लाग्नु पर्यो। आन्टी
हजुर।
चुरोट दिनु त 3वटा।
तिनवटा चुरोट बाबु।
हजुर।
ल अरू के खाने बाबु?
ल केटा, अहिले यति नै।
लाइटर पनि दिनु त,
लाइट
सुरु सुरुमा त खकाएर पनि खाँचो पनि लाग्दो रहेछ है साथी।
टाउको पनि दुख्दो रहेछ है।
सुरुमा त
तिमीलाई पनि सुरु सुरुमा खानलाई यस्तै खाएको लागि खाँचो लागि र कि?
यस्तै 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 भयो त मलाई नि। ल जाने हो कि अब?
ल ल
जाऊँ न साथी अब।
ल ल हामी गयौँ है आन्टी।
ल ल बाबु, फेरि फेरि आउनु है।
ल बस्नु है।
हुन्छ।
ल ल
ए के त कहाँबाट आइयो?
हामी पारि पसलतिर गएको थियौँ,
पसलबाट।
ए अनि आजकल त के हो पुरै, तिम्रो हामीले नतिरेर हिँड्छौ त के हो पुरै? आजकल हामीलाई तिर्न छोडी गर।
तिमीहरूसँग अब लेभलै मिल्दैन है साथी।
हो हो,
जाऊँ।
जाम जाम।
यो श्याम कति बेला गरेको? ए आफूलाई यहाँ भेट्नलाई ढिला भइसक्यो, अझै आउँदैन।
जुना
होइन कति ढिलो गरेको?
त्यहीँ घरमा काम थियो, त्यही भएर।
तिमी त मलाई जहिले पनि भेट्न मान्दैनौ, जहिले बिजी हुन्छौ। हुन्छ क्या?
नाइ त्यस्तो धोका दिँदैन, भोग हामी बिहा गरौँ न छिटो गएर।
ठिकै छ, पछि ढोकातिर त पाउन्नौ नि।
नाइ दिँदैन, जाऊँ न आजै।
ल ल।
होइन, यो छोराले बिहा गरेर पनि आफैले दुःख छ, बुहारीले यसो खानामा सघाउँछ कि भनेको कस्तो खालको बुहारी रहेछ, खानामा सघाउन पनि आउँदैन। ए छोरा श्यामे, यता खाना खान आएछ है बुहारी लिएर।
हजुर हजुर, ल ल हुन्छ आइमा।
ल खाऊ। ल है, भोलि बिहानै उठ्नुपर्छ, राति खेतालाको काम छ, म पनि सुत्न गएँ।
ल ल हुन्छ आइमा।
ल ल।
ल ल
श्याम, अब तिज पनि आउन लागिसक्यो, मलाई एक जोड साडी किनिदिन्छौ कि?
हेर जुना, हाम्रो घरको स्थिति पनि यस्तै छ, हामीले त बाउको खर्चमा चलिरहेछौँ, अर्को त्यसमा ल्यायो हुन्न र कविता
अर्को तिज अर्को तिज कहिले हो र? न मिठो लान पाएको छ न राम्रो लान पाएको छ, खै अर्को तिज कहिले हो कहिले?
पछि ल्याइदिन्छु भने चाहिँ कस्तो कुरा नबुझेको जुना, तिमीले कुरा बुझ्ने गर न।
अर्को तिज आउने कहिले हो?
कस्तो हो के कुरा नबुझ्ने, तिमीले कुरा बुझ न जुना।
मैले कुरा बुझेर अर्को लिएर बसे भइगयो नि।
कस्तो दिमाग खाइदिन्छ यो केटीले त, टेन्सन लाग्यो।
कोही कोही
के गरिदियो कि त हो,
ए
ए यत्तिकै बसेर
यस्तो टेन्सन दियो नि बुढीले त।
के भन्नु, त्यस्तै हो केटा, केटी भन्नु र छेटी भन्नु त्यस्तै त हो।
ए हो र,
हो र?
हो
तनाव भएर घरमा हामी झगडा क्या हो?
हो नि यार, झगडा भयो नि,
ल नि त यो खा, यो खाएपछि तेरो टेन्सन सब हट्छ, आनन्द हुन्छ। हो
हो,
कोकी पो लाग्यो त मलाई त।
सुरु सुरुमा यस्तै यस्तै हुन्छ।
यो सुरु सुरुमा यस्तै भइहाल्छ।
मजा आउँदो रहेछ नि स्वात्त तानेर त
म स्वत जान्छ, मजा आउँछ नि त।
हो।
रक्सी रक्सी पनि त जा पासाउनीकोबाट
खान्न एक स्वात्त लिएर कि त
आन्टी रक्सी दिनुहोस् त, रक्सी दिनुहोस् त एउटा। पैसा दिउँला नि आन्टी। ल ल हुन्छ आन्टी। ल साथी।
ल्याउ त।
अँ
ल अन्त ल खा तै भएर।
साउनीको फेरि एकदम साउनीको फेरि भट्टी राम्रो छ कि रोक्सी कडा पार्ने अनि सबै कराएको पल्काउने काम गर्छन् अनि भइहाल्छ।
कडक रहेछ नि यार रक्सी। ल ल केटा म चाहिँ लाग्छु है,
ल ल
ल ल हुन्छ,
बोतलै बोकेर जाम कि हो।
ल ल।
जाऊ न जा
यो नि मलाई त।
घरमै गएर।
ए जुना जुना ढोका खोल्ले,
बाबु
फेरि के खाएर परेछ,
के भनिस् रे?
के खाएर परेछ भनेको?
त मसँग आएर के भयो रे?
मेरो कर्म फुट्यो भनेको।
कस्तो कर्म फुट्यो? ऊ बेलामा मस्की मस्की मेरो पछि लगाएर आएनस्,
अनि त्यसलाई मैले मन पराएको होइन त।
धेरै बढी नबोलै। के भनिस् रे?
जार रक्सी खाएर अझ मलाई कुटाउँदो रहेछ।
खोज्ने तँलाई म सुते त त्यही मर।
होइन, दिन राति यो घरमा चाहिँ के हुन लागेछ? झगडा परिरहन्छ दिन रातै। ए श्यामे, श्यामे, होइन बुहारीले के भएछ?
हजुर
योसँग म बाँच्नु पर्यो भने मरेकै राम्रो। यो नमऱ्यो भने कसले हुन्छ होला?
होइन के भएछ यहाँ? श्यामे, ए श्यामे, उठ भनेको। के भएछ बुहारीलाई? बुहारी, ए बुहारी, ल यसले विष खाइछ भने। हे भगवान, के गर्ने होला?
यो घरमा के भइरहेको छ आज भोलि? दिन राति झगडा, दिन राति झगडा, के गर्ने होला अब? ए राम, राम, ए गाउँले हो, गाउँले, राम, ए राम,
होइन को आएछ यति राति?
उठ भनेको, बाहिर आइज न भनेको राम।
होइन के भयो काकी, किन आएको?
हेर्न पारे मेरो बुहारीले विष खाएछ, जाम न एकछिन आउन, छिटो आउन पो।
के भन्नुहुन्छ?
यता हेर्न बुहारीले के भएछ?
के गरेछ नि हो श्याम?
यसो गाउँले बोलाउने हो कि?
ओ बुहारी, बुहारी के गरेको हो? ओ श्याम के गर्छ यो?
उठ्न भनेको त।
के भएको यो? के नि एकछिनपछि थाहा हुन्छ।
अनि बुहारीले के गरेछ?
होइन अरू गाउँले चाहिँ कहाँ गएछन्? यही बेला गाउँले पनि नआउनु पर्ला। होइन के भएको छ हो तँलाई फेरि? ओ श्याम केही नै भन्छस् बुहारीले हेर बारी, के महिनो बारी हेर्न के त्यस्तो गरेर हुन्छ?
यता हेर्न,
अनि
जुना, ए जुना, के भयो तँलाई यहाँ? ए जुना,
अझै के भयो भन्छ?
उठ्न जुना, जुना,
के भनेको काकी, आलो गाउँमा नुन नछर्किदिनु, यहाँ कस्तो भएको छ? के गर्छ यो सागर श्याम? ओए अझै ठिक पार्दिन त्यसलाई। ओए
जुना,
रातभरि कुकुरको मुख ढुकेर यहाँ मारेछ यो बुढाले।
उठ न जुना, तिमी मलाई छोडेर कसरी बस्दिनौ?
आन्टी आफूले सम्हाल्नु।
जुना, ए जुना, उठ न, म तिमीलाई
के गर्छस् त?
एक्लै पारेर गएको तिमी।
अगाडि जे गर्नु गरिस्, अब छोड्ने यो सबै कुरा हो। उठ। अब के गर्छस् त? अगाडि ध्यान दिएनस्,
जुनालाई मलाई छोडेर गइहाल्यो।
जिउनु त भइसक्यो, अब रोएर केही हुँदैन।
जाम बाबा,
जुना उठ न, मेरो लागि रोए पनि।
अब के गर्छस् त केटा, अब आउने होइनन् फेरि। जिउनु त भइसक्यो, अब रोएर के काम हुन्छ?
जाम साथी, हामी पनि भोलितिर।
जाम भेट्ने
अन्ते रक्सी दिनु त, पैसा दिउँला नि त भोलितिर।
होइन भोलि भोलि खैला के भोलि?
कस्तो ठुलो कुरा गरेको र फेरि
तपाईँको रक्सी आएर हामी के भागेर अन्त हामी जति भाग्यौँ टाढै छौँ, छैनौँ त नजिकै छौँ त आन्टी, दिनु न।
जुना उठ न,
सधैँ त्यही भन्छौ कि तिमीले त्यही भन्न भुलाउँछौ के?
दिया
मलाई एक्लै छाडेर जान सक्दिनौ जुना, उठ
दिनु गाडीले खुलुक्क।
आज भनेको छ भोलि भनेको छ, तर
न प्लिज।
खै सर, के भएको हामीले थाहा भएन। हिजो बेलुका एक्कासी हल्ला भइरहेको थियो। अब यो श्यामले रक्सी ढोकेर आएछ, हामीले थाहा भएन, यस्तो हुन्छ भन्ने हामीले थाहा भएन। हिजो बेलुका कुकुरको मुख ढोकेर आएछ, आएर झगडा गर्दै थियो, हामी त्यस्तो होला भन्ने हामीले थाहा भएन। अहिले आएर फेरि यहाँ जुनाको हालत यस्तो गरिदिएछ।
त्यसो भए यिनले लागु पदार्थ सेवन गरेछन् हो। श्याम, तिमीले यस्तो लागु पदार्थ सेवन नगर्नु थियो। आज यस्तो समस्या भयो, भोलि अरूको समस्या निक्लिन सक्छ। तिमी अब सुतिनुपर्छ राम। हेर अब सुत्यो तिमी। हामी यस्ता युवाहरूले गाउँ नबनाएर अब यस्ता लागु पदार्थ सेवन गर्यौँ भने हाम्रो समाज कस्तो होला तिमीले सोचेका छौ कहिले? त्यसैले तिमी यस्ता युवा भएर गाउँ समाजलाई सुधार गर्ने टाइममा उल्टो तिमी यस्तो सामाजिक सब अपराध गरेर हुन्छ।
हुन्छ सर, म आजदेखि सुध्रिएँ।
जामतिर
तिमीहरूलाई अब
हामीलाई माफ गर्दे, तँलाई हामीलाई लागु पदार्थ सिकाएर तँलाई हाम्रो कारणले आज तेरो बुढी गुमाउनु पर्यो, त्यसैले मलाई हामीलाई माफ गर्दे है।
ती आए अर्को जोडियाहरू, यिनै हुन् यिनीहरू बिगार्ने।
हामीले माफ गरेर श्याम, हामीले तँले यस्तो बेलामा हामीले तँले सम्झाउने बेला सपोर्ट गरेला भनेर उल्टो हामीले तँलाई लागु पदार्थ सपोर्ट दियो।
यस्तो नखानु थियो,
हामीले तँले जान रक्सी चुरोट भुला खैनी खाना पठायौँ श्याम, हामीले माफ गरेर श्याम।
हामीले गर्दा तेरो बुढी गुमाउनु पर्यो तैँले।
अब जिउनु त्यो भइसक्यो, अब यो कुरा गरेर यो यसको समाधान हुने होइन, अब यसको समाधानतिर लागौ।
साथी एक पार
तिमीहरूलाई थाहा छैन लागु पदार्थ ऐन 2033 मा खोलिएको तिमीहरू जस्ता युवाहरूले गाउँ गाउँमा गएर जुन 26 तारिकको दिन गाउँ गाउँमा गएर नारा जुलुस गर्ने टाइममा आज यस्तो समस्या घटायो। अब तिमीहरूले पछुताउनु पर्यो। अब तिमीहरू जस्ता युवाहरूले गाउँ बनाउनु पर्छ, देश विकास गर्नुपर्छ। यस्ता लागु पदार्थ दुर्व्यसन रोकथामको लागि तिमीहरू युवाहरूले एकमुष्ट जोस उठाउनु, जोस जाँगर र सबै तिमीहरू जस्ता युवाहरूले अब आवाज उठाउनुपर्छ। त्यसैले जे घटना घटायो त्यसको लागि अब पछुताएर केही हुनेवाला छैन। त्यस कारणले अब तिमीहरू सुध्रिनुपर्छ। हाम्रो गाउँघरमा अब एउटा त तिमीहरूले आफ्ना अभिभावकहरूले विद्यार्थीहरूलाई छाडा छात्रै गर्ने, तपाईँहरूका अब बालबालिकाहरूलाई जहाँ पायो त्यही छाडिने, केयर नगर्ने, हेरचाह नगर्ने, उसको जाउँ अब गोर्ने तुरुन्तै लगेर गइहाल्यो लासलाई।
जाम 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 जाम
ल ल ल
ओ श्याम, अब जिउनु त्यो भइसक्यो, उठ।
उठ श्याम।
उठ श्याम उठ।
जुना मलाई छोडेर गइहाल्यौ, मेरो यादमा तिमी सधैँ हुनेछौ।
अब तिमीले पछुताएर केही काम हुनेवाला छैन। उठ राम, उठ, उठ श्याम उठ। आऊ साथीहरू, यसलाई उचालेर लगाऊँ अब।